नमस्कार, म मनोज कलोनी, यहाँहरू सबैलाई हाम्रो युट्युब च्यानलमा स्वागत छ। आज म क्लास 12 को डिभेन्चर च्याप्टरको एउटा भिडियो लिएर उपस्थित भएको छु, जुन डिभेन्चर चाहिँ क्लास 12 को फाइनल इक्जाममा 3 और 5 मार्क्सको आउँछ। डिभेन्चर यो चाहिँ इक्जाममा 3 मार्क्स और 5 मार्क्सको आउँछ है। अब डिभेन्चरमा सबभन्दा पहिले त हामीले के बुझ्ने भने यसमा दुईटा पार्ट हुन्छ, एउटा इस्यु इन्ट्री हुन्छ र एउटा रिडम्सन इन्ट्री हुन्छ। एउटा चाहिँ इस्यु इन्ट्री हुन्छ, एउटा रिडम्सन इन्ट्री हुन्छ। अब इस्यु इन्ट्रीमा bank account debit to debenture हुन्छ। इस्यु समय भनेको रेन्ट पाइएको समय हो, पाइएको समयमा रिसिभर डेबिट हुन्छ, what comes in debit हुन्छ, what goes out credit हुन्छ है। त्यसरी नै यहाँ रकम रिसिभ भयो भने ब्याङ्क एकाउन्ट डेबिट, रिसिभर डेबिटमा हुन्छ भने ब्याङ्कले रकम पाएको छ, ब्याङ्क एकाउन्ट डेबिट टु केबाट पाएको, डिभेन्चरबाट। त्यसैले यहाँ लेख्नुपर्छ ब्याङ्क एकाउन्ट डेबिट, रकम लेख्दाखेरि डिभेन्चर सङ्ख्या into total issue rate, total issue rate, bank account debit to debenture, debenture सङ्ख्याले कसलाई मल्टिप्लाई गर्ने, टोटल इस्यु रेटलाई मल्टिप्लाई गर्ने। यो चाहिँ सबभन्दा पहिले ब्याङ्क एकाउन्ट डेबिट कुनै पनि क्वेसनमा हुने हो, जसमा डिभेन्चर सङ्ख्या भनेर क्वेसनमा दिया हुन्छ, 5000 डिभेन्चर, 10,000 डिभेन्चर भनेर क्वेसनमा दिएकै हुन्छ। अफ आरएस एट आरएस दिया हुन्छ क्वेसनमा, फेरि 5000 debenture of Rs 10 is, of Rs 100 is, of Rs 50 is भनेर क्वेसनमा त्यो दिया हुन्छ। अब त्यसमा एट 10% डिस्काउन्ट भन्यो भने जोडेर मल्टिप्लाई गर्नु पर्यो, एट 10% डिस्काउन्ट भन्यो भने फेरि घटाएर मल्टिप्लाई गर्नु पर्यो, पार छ भने जति दिएको छ त्यतिले नै मल्टिप्लाई गर्नुपर्छ। त्यसपछि ब्याङ्क एकाउन्ट डेबिट पछि डिस्काउन्ट एकाउन्ट डेबिटमा लेख्ने, जसमा डिभेन्चर सङ्ख्या into discount rate, discount rate पनि दिया हुन्छ क्वेसनमा। डिभेन्चर सङ्ख्या माथिकै हुन्छ, डिस्काउन्ट रेटमा चाहिँ at 10% discount, at 20% discount भनेकै हुन्छ। फेरि एक लाइन छोड्ने, एक लाइन ग्याप छोड्ने, to dot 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 percentage debenture account. अब यो डट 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 पर्सेन्ट भनेको क्वेसनमा 5% डिभेन्चर, 10% डिभेन्चर भने हुन्छ, त्यसलाई लेख्नुपर्छ यहाँ डिभेन्चर 5% डिभेन्चर भनेर। अब यसमा डिभेन्चर सङ्ख्या माथिकै लेख्नु पर्यो र पार भेल्युले मल्टिप्लाई गर्नुपर्छ। पार भेल्यु अफ आरएस भनेर क्वेसनमा दिया हुन्छ, त्यो पार भेल्युले मल्टिप्लाई गर्ने। र त्यसपछि to premium account क्रेडिटमा, जसमा डिभेन्चर सङ्ख्या इन्टु प्रिमियम रेट। ल हेर्नुहोस् है, अब यसमा डिस्काउन्ट प्रिमियम मात्रै एउटा दिया हुन्छ, या त डिस्काउन्ट हुन्छ इस्युमा या त प्रिमियम हुन्छ। अब यसपछि फेरि लाइन क्रेडिटमा पनि लाइन ग्याप छोड्ने र न्यारेसनमा लेख्दाखेरि being debenture issue at, issue केमा भएको छ, इस्यु र रिडम्सन दुईटा पार्ट हुन्छ भनेर फर्स्टमै भनेको छौँ। इस्युमा केमा भनेको छ, इस्यु डिस्काउन्टमा छ कि पार छ कि प्रिमियम छ, र प्रिमियममा पनि के अरे रिडम्सनमा पनि के भनेको छ, प्रिमियम छ कि एट डिस्काउन्ट छ कि एट पार छ। त्यसैले न्यारेसन लेख्दाखेरि being debenture issue at dot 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 and redeemed at dot dot dot. जसरी being debenture issue at discount and redeemed at premium, being debenture issue at par and redeemed at par also पनि हुनसक्छ। र सेकेन्ड इन्ट्रीमा हुन्छ, यो भयो तपाईँको इस्यु इन्ट्री, सेकेन्डमा रिडम्सन इन्ट्री, सेकेन्डमा हुन्छ रिडम्सन इन्ट्री। रिडम्सन इन्ट्रीको लागि ठिक्क उल्टो इन्ट्री हुन्छ, dot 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 percentage debenture account debit, debenture account debit, त्यसपछि प्रिमियम एकाउन्ट डेबिटमा लेख्ने, premium account debit to bank account, to bank account र टु डिस्काउन्ट एकाउन्ट। अब यसमा पनि या त रिडम्सनमा डिस्काउन्ट हुन्छ या त प्रिमियम हुन्छ, दुईमध्ये एउटा दिया हुन्छ। र न्यारेसनमा लेख्दाखेरि being debenture redeemed at dot dot dot. ल अब यहाँनिर रिडम्सन इन्ट्री हेर्दाखेरि लास्ट कन्क्लुजन के बुझ्नुहोस् भने यहाँ हामीले इस्यु इन्ट्रीमा ग्याप छोडेका छौँ, डेबिट र क्रेडिट दुवै साइड ग्याप छोडेका छौँ, तर रिडम्सनमा ग्याप छोडिएको छैन।
किनकि रिडम्सनमा फिक्स थाहा हुन्छ कि या त प्रिमियममा रिडम्सन भएको हुन्छ या त डिस्काउन्टमा रिडम्सन भएको हुन्छ या त पारमा हुन्छ, भनेपछि यहाँ फिक्स हुन्छ। तर रिडम्सन इस्यु इन्ट्रीमा के गर्नुपर्छ भने रिडम्सनको कुरा पनि, रिडम्सनको थप इन्फर्मेसनलाई पनि इस्यु इन्ट्रीको डेबिट र क्रेडिटमा लेख्नुपर्छ क्या। तब चाहिँ हामीले यहाँ लाइन ग्याप छोडेको हो। तब नोटमा लेखौँ, नोटमा के लेखिदिनुहोस् भने लास्टमा नोटमा लेखिदिने, यो चाहिँ इम्पोर्टेन्ट हो है यो च्याप्टरको लागि। नोटमा के लेख्नु पर्यो भने, नोटमा के बुझ्ने भने इस्यु इन्ट्री यदि रिडम्सनमा प्रिमियम छ भने, यदि रिडम्सन इन्ट्रीमा प्रिमियम छ भने इस्यु इन्ट्रीको डेबिट र क्रेडिटमा रकम थप्नु पर्दछ। हेर्नुस् है, यदि रिडम्सन इन्ट्रीमा प्रिमियम छ भने इस्यु इन्ट्रीको डेबिट र क्रेडिटमा रकम थप्नु पर्दछ, एडिसन गर्नु पर्दछ है। जसरी यहाँ लाइन ग्याप छोडेको छौँ नि, यसमा 5000 यहाँ थप्यौँ भने यहाँ पनि 5000 थप्नु पर्यो। मतलब रिडम्सनमा प्रिमियम भएको केस मात्रै, रिडम्सनमा डिस्काउन्ट छ भने केही गर्नु परेन, रिडम्सनको रिडम्सनमा लेख्ने, इस्युको इस्युमा लेख्ने। रिडम्सनमा प्रिमियम भएको केसमा मात्रै डेबिट र क्रेडिट, कसको इस्यु इन्ट्रीको डेबिट र क्रेडिट जहाँ हामीले लाइन ग्याप छोडेका छौँ त्यहाँ डेबिट र क्रेडिटमा रकम थप्नुपर्छ। जहाँ के लेख्नुपर्छ त लस अन इस्यु भनेर डेबिटमा लेख्नुपर्छ र रिडम्सन अन प्रिमियम भनेर क्रेडिटमा लेख्नुपर्छ लाइन ग्यापमा। यति यो च्याप्टरको समरी है। अब हेर्नुहोस्, सबभन्दा पहिले यहाँनिर म तपाईँहरूलाई एउटा क्वेसन बुझाउँछु। अब फर इक्जाम्पल, अब यो इक्जाममा म्याक्सिमम क्वेसन यस्तै सोध्छ। हेर्नुहोस् है, X company issue 5% comma 3000 debenture of Rs 10 each at 10% discount and redeemed after 2 year at 20% premium. ल, एक्जाममा म्याक्सिमम सोध्ने भनेको यस्तै क्वेसन सोध्छ। अब यहाँ म तपाईँको सोलुसन गरिदिँदैछु। सोलुसन गर्दाखेरि यहाँ फर्मेट हुन्छ तपाईँको, यहाँ लेख्दाखेरि जर्नल इन्ट्री भनेर लेख्ने। अब यसमा पर्टिकुलर, एलएफ, डिआर एमाउन्ट र सिआर एमाउन्ट, यो फर्मेट भयो। अब यसमा हामीले सबभन्दा पहिले के इन्ट्री हुन्छ त, यसमा इस्यु इन्ट्री हुन्छ, इस्यु इन्ट्री लेख्ने। अब इस्यु इन्ट्रीमा पहिले हुन्छ bank account debit, bank account डेबिटमा लेख्ने। अब रकम लेख्दाखेरि कम्पनीले 3000 डिबेन्चर इस्यु गरेको छ 10 इच एट 10% डिस्काउन्ट, यहाँसम्मको भागलाई हामीले इस्युमा लेख्ने। त्यसपछि and redeemed after 2 year at 20% premium भनेको छ भने यसपछिको भाग हामीले केमा लेख्ने, रिडम्सनमा। अब यहाँनिर ब्याङ्क एकाउन्ट डेबिटमा लेख्दाखेरि यहाँ डिबेन्चर 3000 दिएका छन्, 3000 सङ्ख्या हुन्, इन्टु रेट भनेको 10 रुपियाँ हो, तर 10को रेटलाई डिबेन्चरलाई 10% छुटमा बेच्यो भनेपछि इस्यु 10% छुटमा छ भने 9 रुपियाँमा इस्यु भएको छ। त्यसैले डिस्काउन्ट भएको बेला घटाएर मल्टिप्लाई गर्नुपर्छ, प्रिमियम भएको बेला जोडेर मल्टिप्लाई गर्नुपर्छ। एट पारमा जति छ त्यतिले नै मल्टिप्लाई हुन्छ भने यहाँ कति भयो त, 27,000 टोटल एमाउन्ट आयो। त्यसै गरी कम्पनीले डिबेन्चर 10कोमा 10% छुटमा इस्यु गरेको छ भने यहाँ डिस्काउन्ट एकाउन्ट डेबिटमा पनि लेख्ने 3000 डिबेन्चर सेम हो, 10को 10% कति रुपियाँ भयो, 1 रुपियाँ डिस्काउन्ट भयो, 3000 के भयो त डिस्काउन्ट भयो। र एक लाइन छोड्ने, त्यसपछि टु 5% डिबेन्चर, अब यो 5% डिबेन्चर, 7% डिबेन्चर जति पनि हुनसक्छ है, त्यसको के अर्थ अहिलेको लागि के अर्थ लाग्दैन, उस्तै चाहिँ इन्ट्रेस्ट हो त्यो भनेको।
सोल्युसन गर्दाखेरि हामीले खालि टाइप्स जस्तै क्या 5% debenture, 10% debenture, 20% debenture, त्यो यहाँनिर सार्ने मात्रै हो। एक वर्षमा 5% ब्याज पर तिर्नुपर्छ भनायो त्यसको उस्तरी, तर अहिले यहाँनिर हामीले खालि सार्ने मात्रै हो, क्यालकुलेसन केही गर्नु पर्दैन। अब डिभेन्चरमा रकम लाग्दाखेरि 3000 डिभेन्चर हुन् इन्टु टोटल रेट भनेको 10 रुपियाँ। डिभेन्चरमा लेख्दाखेरि न पार के अरे न प्रिमियम न डिस्काउन्ट, एट पारमा हुन्छ। यहाँनिर कति हुने भयो 30,000 लेख्ने क्रेडिटमा। अब हामीले यहाँ डेबिट र क्रेडिटमा लाइन ग्याप छोड्ने हो। कति बेला छोड्नुपर्छ भनेको थियो नोटमा, रिडम्सनमा प्रिमियम छ भने त्यति बेला मात्रै छोड्नुपर्छ ग्याप, नत्र ग्याप छोड्नु पर्दैन। अहिले प्रिमियम भएको हुनाले यहाँ ग्याप छोडेका छौँ। त्यो ग्यापमा के लेख्नुपर्छ कि डेबिट र क्रेडिटमा लेख्नुपर्छ यसको लस अन इस्यु भनेर यसको माथि ग्यापमा लेख्ने। हामीले यहाँनिर ग्याप छोडेको थियो नि, लस अन इस्यु भनेर लेख्ने। कति रकम लेख्ने? 3000 इन्टु 20% प्रिमियम छ, 10को 20% भनेको 2 रुपियाँ, 6000 यहाँ हुने भयो। यहाँ डेबिटमा थप्यौँ भने त्यही रकम क्रेडिटमा पनि थप्नुपर्छ, टु प्रिमियम भनेर क्रेडिटमा पनि लेख्ने। टु प्रिमियम एकाउन्ट कति लेख्नु पर्यो? सेम एमाउन्ट 6000। कहिले पनि डेबिट र क्रेडिटमा रकम बराबर हुनुपर्छ। यहाँ कति भयो? 36,000, यहाँ पनि 36 नै भयो। अब न्यारेसन चाहिँ इम्पोर्टेन्ट छ, being debenture issue at discount and redeemed at premium. Issue केमा भएको छ? डिस्काउन्टमा। रिडम्सन केमा भएको छ? प्रिमियममा। यो भयो तपाईँको इस्यु इन्ट्री। यहाँनिर हामीले यो लाइन ग्याप सबभन्दा इम्पोर्टेन्ट हेर्नुहोस् है। हामीले फर्स्टमै भनेका छौँ, नोटमा लेखिदिएका छौँ, यदि रिडम्सनमा प्रिमियम इन्ट्रीमा, रिडम्सन इन्ट्रीमा प्रिमियम छ भने इस्यु इन्ट्रीको डेबिट र क्रेडिटमा पनि रकम थप्नु पर्दछ भनेको थियो नि। यहाँ हेर्नु, रिडम्सनमा प्रिमियम भएको छ, त्यसैले यसको डेबिट र क्रेडिटमा रकम थपेको हो। अब रिडम्सन इन्ट्री चाहिँ सिम्पल हुन्छ। यसको दोस्रो इन्ट्रीमा रिडम्सन इन्ट्रीमा हुन्छ तपाईँको 5% डिभेन्चर एकाउन्ट डेबिट। डिभेन्चरमा कहिले पनि माथिको इस्युकै रकम सार्नुपर्छ। कति छ? 30,000 छ डिभेन्चरमा, त्यसैले यहाँ पनि 30,000 नै सार्ने। त्यसपछि प्रिमियम दिएको छ रिडम्सनमा, हेर्नुहोस् है, यो रिडम्सन पछि यतातिरको हेर्ने 20% प्रिमियम छ, प्रिमियम एकाउन्ट डेबिट, यसमा 3000 इन्टु 2 रुपियाँ प्रिमियम हो 6000। र त्यसपछि ब्याङ्क एकाउन्ट लेख्ने, टु ब्याङ्क एकाउन्ट, ब्याङ्कमा दुइटै जोडेर लेखिदिने 36,000 र न्यारेसनमा being debenture redeemed at premium. ल अब यसमा मेन कुरा के भयो भने डिभेन्चरमा दुईटा पार्ट हुने भयो, एउटा इस्यु र एउटा रिडम्सन। इस्युमा कहिले पनि bank to debenture, bank account debit to debenture हुने भयो, रिडम्सनमा debenture account debit to bank हुने भयो। तर डिस्काउन्ट प्रिमियमको केसमा हामीले मेन ध्यान दिनुपर्छ। डिस्काउन्ट प्रिमियमको केसमा चाहिँ इस्यु एन्ट्रीमा कहिले पनि इस्युको साथसाथै रिडम्सनमा भनेको कुरा पनि रेकर्ड राख्नुपर्छ, तर रिडम्सन इन्ट्री बनाउँदाखेरि रिडम्सनमा भनेको कुरा मात्रै रेकर्ड राख्नुपर्छ है। त्यसैले हामीले नोटमा भनेका थियौँ रिडम्सनमा प्रिमियम छ भने इस्युको डेबिट र क्रेडिट दुवै साइडमा रकम थप्नुपर्छ, तर रिडम्सन इन्ट्रीमा केही गर्नु पर्दैन। रिडम्सन इन्ट्रीमा प्रिमियम छ भने प्रिमियम लेखिदिने, डिस्काउन्ट छ भने डिस्काउन्ट, एट पार छ भने एट पार। ल आजको भिडियो यही सिद्धिन्छ है। आजको क्लास चाहिँ यही सिद्ध्याउँछु। अनि क्लास चाहिँ तपाईँको भिडियो राम्रो लाग्यो भने लाइक, कमेन्ट र सब्सक्राइब गर्न नबिर्सिनु होला। धन्यवाद।